Good evening ladies and gentleman, साँझको 5 बजिसकेको छ र तपाईँहरूको साथी सुदेश श्रेष्ठ आइसकेको छ आज पनि म्युजिक इभ लिएर मात्रै रमाइलो टिभीमा। र आज पनि म 5 देखि 6 बजीसम्म यहाँलाई साथ दिनेछु, यहाँहरूको फोन कल्सहरू लिनेछु। र आज स्पेसली चक्लेट डे, आज चक्लेट डेको साथसाथै अर्को पनि स्पेसल कुराहरू छ। मैले हिजो पनि अलिकति तपाईँलाई छोटकरीमा इन्फर्म त गरेको थिएँ, तपाईँले हिजोको एपिसोड हेर्नु भएको छैन, यदि हेर्नु भएको छैन भने आज हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँहरूको अपकमिङ मुभीलाई प्रमोसनको लागि आउनु भएको छ र तपाईँहरूसँग मिठो मिठो कुराकानी गर्दै चक्लेट खान पनि आउनु भएको छ। सो तपाईँहरूले पनि कुराकानी गर्नु हाम्रो स्टुडियोको नम्बर रहेको छ 5172150, चाँडो चाँडै कल गर्नुहोस् भन्दै अब चाहिँ let's go for the very first opening song. गीतपछि फर्केर आएर यहाँहरूको कलर लिनेछ र साथसाथै हामी सँगै बसेर चक्लेट पनि खानेछौँ भन्दै enjoy the music video and will be back. Alright, welcome back after that wonderful music video. तपाईँहरू म्युजिक इभ मात्रै रमाइलो टिभीमा र म तपाईँहरूको साथी सुधीर श्रेष्ठ हरेक दिन जस्तै आइसकेको छु 5 देखि 6 बजीसम्म यहाँलाई रमाइलोसँग कुराकानी गर्नको लागि। र आज मैले भनिहालेँ आज चक्लेट डे र साथसाथै हामीसँग स्पेसल गेस्ट पनि हुनुहुन्छ र उहाँ को हुनुहुन्छ भने मैले तपाईँलाई परिचय दिइराख्नु पर्दैन, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ पुष्पजी र शिल्पाजी, स्वागत छ यहाँलाई फर्स्ट त।
Thank you so much.
Thank you so much.
हजुर, अनि केमा व्यस्त हुनुहुन्छ त्यो चाहिँ भनिदिनु पहिला।
अहिले मङ्गलमको प्रचार प्रसारमा हिँडिरहेको छु।
हजुर, हाम्रो भर्खरै ट्रेलर लन्च भएको छ होइन?
हजुर,
हिजो नै भयो।
हजुर, हिजो भर्खर लन्च भएको छ, कस्तो छ तपाईँको रेस्पोन्स सबैजनाबाट?
हिजो भर्खर एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ अहिले होइन, सबैले मन पराइरहनु भएको छ।
हजुर
ल मुभी पनि राम्रो होला ट्रेलर हेरे अनुसार भनेर सबैले कमेन्ट गरिराख्नु भएको छ, राम्रो कमेन्टहरू आइरहेछ अहिले।
हजुर हजुर पुष्पजी, तपाईँको चाहिँ अब म्युजिक भिडियोमा त हामीले धेरै देखिरहेको छौँ, तपाईँको एउटा मुभी पनि रिलिज भइसक्यो र यसपालि चाहिँ अलिकति डिफ्रेन्ट रोलमा देखिरहेको छ तपाईँलाई, एउटा अलिक अपाङ्ग किसिमको देखिरहेको छ हामीले ट्रेलरमा होइन? त्यो बारे अलिकति हामीलाई भनिदिनु हामी दर्शकबिनहरूलाई पनि।
अपाङ्ग हो र?
त्यही नै थियो। मेरो चेन्ज भनेको अहिलेको त्यही नै छ। अब ट्रेलरको बारेमा रेस्पोन्स कस्तो आयो शिल्पाजीले भनिसक्नुभयो। जति पनि खालि म्युजिक भिडियोमा आफ्नो अदा स्टाइल त्योहरू देखाइरहेको बानी, अनि नवल दाई हाम्रो निर्देशक, उहाँले कुरा गर्दाखेरि यो फिल्ममा त्यस्तो केही पनि छैन, तपाईँले थोरै मात्र देखाउन सक्नुहुन्छ, तपाईँको जुन कलाकार बन्ने सपना छ त्यो म मान्छु, कलाकार बन्नुहुन्छ, तर यहाँ तपाईँको त्यो चिज चाहिएन, यसमा खालि कलाकारिता चाहियो, तपाईँमा भित्र के छ मलाई त्यो मात्रै दिनुहोस्, बाहिरी चिज त्यो स्टाइलहरू केही पनि चाहिएन भन्नुभयो।
हजुर, चाहिँदैन।
अनि क्यारेक्टर पनि त्यस्तै थियो, एकदम च्यालेन्जिङ थियो, जुन चाहिँ मैले यो गर्न सक्छु र सक्दिनँ होला, एकदमै त्यो डर थियो मलाई।
हजुर हजुर,
अनि हाम्रो शिल्पा अनि नवल दाई हाम्रो टिमवर्कले चाहिँ मलाई सपोर्ट गरेर त्यो क्यारेक्टरमा ढल्नलाई अझै सजिलो भयो। र त्यो चक्लेटी बोयको क्यारेक्टर भन्दा त यताको क्यारेक्टर गर्दा छुट्टै अनुभव रह्यो मलाई, त्यो चाहिँ मेरो लागि नयाँ रह्यो।
हजुर, कुन चाहिँ इजी लाग्यो तपाईँलाई? हजुर,
इजी त उता नै हो।
है त्यो स्टाइल दिएर कपाल हलाउनुमा छुट्टै सजिलो छ।
हजुर, त्यो अदाहरू हजुर एकदमै एकदमै छैन छैन।
र तपाईँले कपाल पनि काट्नु भएको थियो क्या मुभीको लागि? कपाल पनि काट्नु भएको थियो होइन? त्यो नक्कली केही पनि गर्नुभएको थिएन। हजुर, कति डिफिकल्ट भयो त्यो रोल गर्दाखेरि चाहिँ?
त्यो कपालको मेन्टेन गर्न पनि गाह्रो भयो है। अब पहिला हामीले कपाल लामो केस भएको चाहिँ अगाडि सुटिङ गऱ्यौँ, त्यसपछि चाहिँ काटेको कपालहरू चाहिँ पछि गऱ्यौँ।
धेरै गाह्रो भयो,
ए पछि गर्नुभयो।
उही गरेँ युज गरेँ, गाह्रो भयो होइन, एकदम गाह्रो भएको थियो।
अलि
हजुर, ट्रेलर पनि निकै राम्रो छ, मैले पनि हेरिसकेँ, निकै नै राम्रो छ।
thank you.
हाम्रो दर्शकहरूले साह्रै मन पराउनु भएको छ भने हामीले पुरा आशा गरौँ होइन, भविष्यमा थाहा हुन्छ कस्तो रेस्पोन्स छ के छ भनेर बिस्तारै।
हजुर
सो शिल्पाजी, तपाईँ अब बिस्तारै नायिकाबाट मोडलिङबाट यसमा एज अ प्रड्युसर पनि आउनु भएको छ, अनि यो चाहिँ एकैचोटि छलाङ हान्नुभयो।
हजुर हजुर, एकैचोटि भन्दा पनि अब पहिल्यैदेखि नै सोच थियो फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर होइन।
हजुर हजुर हजुर
अब एकैचोटि त होइन, सहनिर्मात्री हो यसपालि होइन।
हजुर हजुर
अनि त्यसपछि अब बल्ल पाइला अगाडि बढाउने बिस्तारै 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 गरिरहेको छु, एकैचोटि त हाम फालेको छैन।
हजुर, अब प्रड्युसर बिस्तारै डाइरेक्सनमा पनि आउनुहुन्छ कि?
डाइरेक्सन चाहिँ अहिले सोच छैन, भर्खर त सिक्दैछु होइन।
हजुर हजुर, अनि तपाईँहरूको अब जोडी।
एक्टिङमै पोख्त भइसकेको छुइनँ म।
हजुर,
अलिअलि डिरेक्सन गर्ने खुबी पनि छ है, फेरि के थाहा भविष्यमा।
छैन, कहाँ देख्यौ तिमीले, कहाँ देख्यौ उसले?
तपाईँलाई एउटा भनिदिनु, अब तपाईँले भनिहाल्नु भएन, शिल्पाजीको कसैलाई पनि थाहा नभएको एउटा सिक्रेट भन्नु मिल्छ भने हामीलाई अलिकति त्यस्तो भन्नै मिल्ने खालको एउटा केही छ भने।
के भन्छु?
थोरै सन्की छ, थोरै सन्की, सन्क्यो भने चाहिँ त्यहाँ वरिपरिको त्यो रुम सबै हल्लाइदिन्छ उसले सन्केको बेला चाहिँ, त्यतिखेर सबैले चुप्प लाग्नुपर्छ, त्यो अलि एक्स्ट्रा छ, त्यो एक्स्ट्रा ट्यालेन्ट हो उसको।
ए सन्की छ के साँचो शिल्पाजी? तपाईँ त्यतिकै ट्यालेन्ट हाम्रो दर्शकहरूलाई सोधिराख्नु भएको छ, त्यो त साँचो हो।
ऊ मुखा कस्न थालिहाल्यो।
होइन, म के भन्नु, रुम त थर्काउँदिनँ हौ। होइन, म झडङ्ग रिसाउँछु होइन, भन्छु। फेरि मैले रिसाएको बेलामा कसैलाई केही भनिहाल्यो भने म आफै पनि फकाउन गइरहेको हुन्छु,
पछि चाहिँ रियलाइज गर्छ,
रियलाइज गर्नुभयो।
ला मैले यस्तो भने है भनेर चाहिँ।
ला मैले त्यस्तो पो भनेको थिएँ, तिमीले मलाई भन्नु पर्दैन, रोक्नु पर्दैन भन्छ। अनि
त्यस्तै व्यक्तिहरू अलिक मनको पनि सफा पनि हुन्छ भन्ने जहाँसम्म लाग्छ।
म चाहिँ के रोक्नै सक्दिनँ पछाडि चाहिँ पुरा।
मनको सफा हुने मान्छे चाहिँ चाँडै रिसाउँछ अनि त्यसपछि आफैले फकाउँछ भने। शिल्पाजी उहाँको बारे चाहिँ केही?
उहाँको ऐना हेर्न थालेपछि
त्यस्तो
के टेक रेडी भइसक्यो भनेर भनिरहेको हुन्छ नि। एकछिन है, एकछिन है, एकछिन एकछिन, रेडी पुष्प खोइ त, ल ल रेडी रेडी रेडी, फेरि आएर हेरेर हुन्छ क्या ऐनामा।
पुष्पजीको सबभन्दा बढी चाहिँ कपाल मिलाउनुहुन्छ जहाँसम्म लाग्छ मलाई।
ओहो, ऐना हेर्न थालेपछि टाइम बितेको थाहा पाउँदैन।
कपाल खै सबै साथीहरूले चाहिँ ऐना बढी हेर्छ भन्छ होइन?
कसले कसले बढी हेर्छ दुईजनामा? हजुर
ऊ नै हो बढी हेर्ने त, ऐना बढी हेर्ने चाहिँ।
म तिम्रो भन्दा बढी
अँ, तिमी नै हो ल, म चाहिँ हेर्दिनँ, म मेकअप म्यानलाई ल जिम्मा दिने हो, तिमी त ओहो।
सायद हेर्छु होला,
हजुर, हामीसँग यस्तै रमाइलो कुराकानी हुने क्रममा छ। हामी रमाइलो टिभीको म्युजिक इमा छौँ र अब अलिकति रमाइलो प्रसङ्गबाट अलिकति मुभीतर्फ जाउँ। यो मुभीको बारेमा अलिकति एज अ प्रड्युसर होइन, तपाईँले कसरी यो मुभीको अलिकति निर्माता कसरी हुनुभयो, के भयो, अलिकति सानो हामीलाई भनिदिनु दर्शकबिनालाई।
कसरी भन्दा पनि खास योभन्दा अगाडि हिफाजत भन्ने मुभी बन्न लागेको थियो होइन।
हजुर हजुर
त्यसमा चाहिँ म अलिकति लगानी गर्छु, अब कहिलेसम्म हिरोइन भएर खाने होइन, त्यो भएर अलिकति प्रड्युसरतिर पनि पाइला अगाडि सारौँ भनेर हिफाजतबाट गर्छु भनेको।
हजुर।
त्यो अब के के कुरा नमिलेर अनि नवल दाई आउनुभयो हाम्रो अफिसमा, मङ्गलम मुभीको डाइरेक्टर। त्यसपछि यो स्टोरी लिएर आउनुभएको थियो, एकदमै मन पऱ्यो क्या हामीलाई, म चाहिँ यसमा हाल्ने हो पैसा भनेर त्यसरी त्यसरी अनि त्यसरी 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 आएको।
हजुर, अनि त्यो ट्रायङ्गुलर लभ स्टोरी छ।
हजुर।
हजुर, अनि पुष्पजीलाई नै यो रोलमा दिनुमा चाहिँ अलिक के कसरी भयो भनेर पुष्पजीको यो फिल्ममा यो रोल?
खासमा पुष्प होइन, एउटा कोही नयाँ चाहिँ खोजिरहेको थियो हामीले होइन। अनि नयाँ भन्दा पनि हामी सँगै काम गरिरहेको कसैलाई राख्दा के हुन्छ भनेर हामीले सल्लाह दियौँ। अनि नवल दाई र म बसेर सल्लाह गर्दा फेरि अरू अरू कसको नाम आएको थियो, अनि पुष्पको पनि नाम आएको थियो होइन।
हजुर
पुष्पसँग त मैले पहिल्यै काम गरिसकेको, एकदमै हजुर एकदम कम्फर्टेबल हुन्छ उसँग काम गर्नलाई, त्यो भएर मुभीमा पनि अझै राम्रो काम निस्किन सक्छ होला भनेर पुष्पको नाम लियौँ हामीले।
हजुर, म्युजिक भिडियोमा। हजुर
अनि ऊ आयो, अफिसमा आयो, अडिसन भयो क्या अरे होइन, अडिसन लिनु भयो नवल दाइले, अनि त्यहाँबाट सेलेक्ट भएको।
हजुर हजुर
किनकि त्यो क्यारेक्टर नै धेरै च्यालेन्जिङ थियो।
हजुर, त्यो अरू ट्रेलर हेर्दाखेरि पनि अलिकति।
अब म्युजिक भिडियोमा अर्कै देखिरहेको, अनि फेरि दर्पण छायामा गरे त्यहाँ पनि एकदमै चक्लेटी भएको थियो।
हजुर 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 हजुर
यो अझ त हामीले ट्रेलरमा निकालेकै छैन यो क्यारेक्टरको सस्पेन्स,
हजुर हजुर
हजुर,
यसको डायलग डेलिभरीदेखि लिएर अनि हावभावहरू धेरै रिभिल गरेकै छैन हामीले।
स्टोरी पुरै खुल्छ नि त फेरि होइन, धेरै खुलाउनु पनि भएन,
हजुर, त्यो पनि हो। हजुर, यसमा चाहिँ ट्रायङ्गुलर लभ स्टोरी हामीले बुझिरहेको छौँ कता कता,
त्यो बुझेकै राम्रो हुन्छ होइन।
त्यो बाहेक हाम्रो अलिकति ठुलो रहस्य चाहिँ छ जस्तो लागिरहेको छ यसमा।
हजुर, रहस्य त ट्रेलरमा भइ नै हाल्छ,
हजुर, पुष्पजीको अब लुक्स वाइज चाहिँ अलि हेर्दा चाहिँ मलाई त्यो हेर्ने बित्तिकै मलाई चाहिँ फ्रेङ्कली स्पेसली पर्सनल चाहिँ त्यो तेरे नामको सलमान खानको लुक्स मलाई कता कता झल्किरहेको थियो क्या, त्यो चाहिँ
त्यो त छैन।
सलमान खानको जस्तो त छैन, फिल्म हेर्दै गयो भने चाहिँ यो लुक्स किन आएको भन्ने चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ।
हजुर,
तपाईँलाई योमा कतिको गाह्रो भयो त्यसमा चाहिँ यो रोलमा ढल्किनलाई हुन्छ नि?
एकदमै गाह्रो भयो नि।
हजुर
यो हामी फ्लोरमा जानुभन्दा अगाडि नवल दाई म उता पशुपति जङ्गलतिर जान्थ्यौँ त्यहाँ वर्कसप गर्नको लागि।
हजुर
अनि स्क्रिप्ट के के छ, यो क्यारेक्टरले डायलग कसरी बोल्छ, जुन चाहिँ हामीले ट्रेलरमा देखाएका छैनौँ त्यो पछि आउँछ, यो कसरी बोल्छ, हावभाव कस्तो हुन्छ, कसरी सोध्छ, आँखा आइबल जुन चाहिँ कसरी टर्न गर्छ, त्यो चिजहरू चाहिँ एकदम डिटेलमा गयौँ।
हजुर हजुर हजुर
अनि त्यो क्यारेक्टरको एउटा फेरि धेरै खुलाउन मिल्दैन, त्यस्तै धेरै छ त्यस्तो उसको त्यसको क्यारेक्टरहरू के के हुनसक्छ त्यो चिजहरूमा चाहिँ निकै रिसर्च गरेका थियौँ हामीले।
नभन।
हजुर, निकै रिसर्च गर्नु। फागुनमा रिलिज हुने क्रममा छ यो मुभी चाहिँ,
फागुन 25
फागुन 25 गते।
फागुन 25 है।
आइसक्न आँट्यो अब।
अनि शिल्पाजीलाई चाहिँ कस्तो भयो त यसको एक्सपिरियन्स? किन तपाईँ चाहिँ पहिलादेखि नै अलिकति हुन्छ नि तडक भडकमा एकदम खतरनाक रोलमा आउनुहुन्छ।
हजुर, यसमा चाहिँ
हजुर
पहिलामा चाहिँ अब हिरोइन भएर प्रेजेन्ट हुनुपर्ने होइन, ड्रेसअपदेखि लिएर यताउता, तर यसमा चाहिँ म प्योर कलाकार हुने मौका पाएको छु यो मुभीमा, त्यो भएर चाहिँ खुसी छु।
हजुर हजुर, त्यो हरेक फिल्म स्टारको एउटा सपना नै हुन्छ भन्छ होइन, कलाकार भएर काम गर्ने, त्यो चाहिँ तपाईँको भयो र।
हजुर, क्यारेक्टर देख्न पाउनुहुन्छ त्यहाँ, शिल्पा पोखरेललाई पनि देख्न पाउनुहुन्न कसैले।
हजुर, उहाँसँग यस्तै कुराकानी गर्ने क्रममा अब हामीसँग भने चाहिँ कोही रमाइलो टिममा कलर हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
लमजुङबाट प्रियल कार्की।
हजुर, लमजुङबाट प्रियल भन्नुभएको है।
हजुर।
प्रियलजी, अनि के छ यहाँको हालखबर?
अँ, एकदम ठिकै छ नि दादा, हजुरहरूको नि?
हाम्रो पनि हामीसँग म भन्दा बेसी आज तपाईँसँग हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ। के हेर्नु?
हजुर।
हेलो हेलो, तपाईँले टिभी हेरिराख्नु भएको छ?
हेलो हजुर। अँ, टिभी त हेरेको छैन तर गेस्ट चाहिँ थाहा
हजुर, थाहा छ, एक्साइटेड हुनुहुन्छ। हजुर, पुष्पजी
पाउँछु, बोल्न पाउँछु भनेर एकदम एक्साइटेड।
र शिल्पाजी हुनुहुन्छ होइन, अब उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ।
हजुर। ओके हुन्छ।
नमस्ते प्रियाजी।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
अँ हजुर, सन्चै भन्नुपर्छ अनि शिल्पा दिदी।
कस्तो हुनुहुन्छ हजुरहरूलाई?
म पनि सन्चै छु, शिल्पा पनि सन्चै छ। हाई भन्नु प्रियलजीलाई।
हेलो, नमस्कार, सन्चै छु म। हजुर
मेरो पनि एकदम ठिकै छ।
र लमजुङमा कस्तो छ?
ए लमजुङमा त ठिकै भइरहेको छ नि, हिँडिरहनुपर्छ। अब के हो, अब हल्का हल्का गर्मी मौसमले छोइरहेको छ, त्यही हो।
ए, हाम्रो मङ्गलम चलचित्रको पर्ख पर्ख गीत सुन्नु भएको छ?
एकदम धेरै सुनिरहन्छु होइन, एकदम धेरै मनपर्छ। अनि उहाँहरूको एक्टिङहरू होइन धेरै नै मनपर्छ कि, जे होस् उहाँहरूको अभिनयहरू पनि धेरै नै मनपर्छ कि।
Thank you so much. अनि ट्रेलर हेर्नुभयो मङ्गलमको?
हजुर
मङ्गलमको ट्रेलर हेर्नुभयो?
के पनि बुझ्नु दादा?
मङ्गलमको ट्रेलर हेर्नुभयो? हिजो रिलिज भएको छ।
हेरेँ नि,
ए, कस्तो लाग्यो नि?
एकदम रमाइलो लाग्यो हजुरहरूको त्यो हरेक एक्टिङहरू, अभिनयहरू होइन, अनि त्यसमा खेलेको रोलहरू होइन, त्यसको एकदम धेरै मनपर्छ। जे होस् हजुरहरूको चाहिँ एकदम ठुलो फ्यान हो कि।
Thank you so much.
त्यति मात्रै हेरेर मजा आउँदैन नि त, फागुन 25 गते मुभी आउँछ।
अब हेर्नुपर्छ नि, अब हेरेपछि त अनि झन् धेरै एक्साइटेड हुन्छ अनि रमाइलो हुन्छ होइन। अब हजुरहरू पनि हलहरूमा त आउनुहुन्छ होला पक्कै पनि होइन।
हजुर
समय मिल्यो भने हामी पक्कै पनि आउनेछौँ लमजुङमा।
ओके, आउनु सकेसम्म आउनुपर्छ होइन हरेक हलहरूमा पनि। अब अनि धेरै अब यो फिल्म हेर्नेहरू होइन, दर्शकहरू पनि एकदम धेरै आतुर भएको हुन्छ नि त रियलमा भेट्न पाउँदाखेरि, इन्ट्रोडक्सन गर्न पाउँदाखेरि।
हजुर,
हो नि त।
तपाईँलाई पुष्पजीसँग शिल्पाजीसँग केही त्यस्तो प्रश्न सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ आज, केही पनि हुन्छ नि बाउन्ड्री छैन, जे मनमा लागेको छ सोध्न सक्नुहुन्छ आज।
उहाँहरूले के अब सोध्नु त अब खासै मन त छैन, जे होस् उहाँले गर्ने होइन एक्टिङहरू चाहिँ कसरी गर्नुहुन्छ कि यस्तो राम्रो लाग्छ, त्यही सोध्न चाहन्छु।
शिल्पाजीको त्यो खतरनाक एक्टिङ होइन कसरी गर्नुहुन्छ भनेर प्रश्न छ।
हजुर हजुर
हजुर, कसरी गर्नुहुन्छ भन्दा पनि डाइरेक्टरले कसरी गराउनुहुन्छ भन्ने कुरा हो होइन।
हजुर
म त अहिले जस्तो देखिराख्नु भएको छ त्यस्तै छु। क्यारेक्टरमा ढाल्ने काम चाहिँ हाम्रो डाइरेक्टर साहबको हुन्छ,
हजुर हजुर हजुर।
त्यसमा हामीले अलिअलि मेहनत गर्ने हो।
त्यही हो तपाईँको प्रश्न आजको।
मेरो प्रश्न चाहिँ त्यही हो, उहाँहरूले गर्ने एक्टिङ चाहिँ डाइरेक्टर सरले जति नै सिकाउनु भए पनि उहाँहरूले गर्ने चाहिँ एकदम धेरै मनपर्छ।
अनि पुष्पजीलाई के सोध्नु मन छ?
डाइरेक्टरले सिकाएको भन्दा पनि धेरै राम्रो गरेको जस्तो लाग्छ कि, त्यही भएर सोधेको।
Thank you, thank you so much
हजुर, कलाकारको पछि डाइरेक्टरको पनि ठुलो हात हुन्छ। र हाम्रो पुष्पजीलाई पनि केही प्रश्न छ यहाँको तपाईँको?
मलाई थाहा छ।
पुष्पजीलाई उहाँ लजाएर मुसमुसा हाँसिरहनु भएको छ तल हेरेर, उहाँलाई पनि केही प्रश्न छ तपाईँको?
हजुर हजुर हजुर
हेलो,
Pushpaji.
हजुर, के पनि बुझिनँ फेरि एकचोटि।
तपाईँलाई पुष्पजीलाई पनि केही सोध्नु मन छैन सोध्न सक्नुहुन्छ आज, फेरि फेरि यो मौका आउँदैन होला।
उहाँलाई चाहिँ के सोध्नु, अब खै सोध्ने कुरा केही पनि छैन, मौका पनि धेरै आउँदैन है, आएको मौका गुमाउनु पनि हुँदैन भन्छ। सो खासै केही पनि छैन सोध्ने कुरा त।
हजुर, अगाडि आउँदाखेरि चाहिँ म नहुँदा चाहिँ म हिजो चाहिँ यो सोध्छु त्यो सोध्छु भइरहेको थियो होला, अब अगाडि आउनु भएको छ उहाँहरू अलिकति यताउता भइरहनु भयो होला होइन?
हजुर
हजुर, अनि अब तपाईँ भ्यालेन्टाइन डे पनि आउनु लागेको छ, अनि तपाईँको केही प्लानिङहरू छ?
हजुर। मेरो प्लानिङहरू त अब खै के भन्नुपर्छ र, अब प्लानिङहरू अहिले भन्दा पनि अब आफ्नो लाइफ अब सेटल गरिसकेपछि सोच्नुपर्छ भ्यालेन्टाइन डेको दिनमा होइन, त्यति नै हो।
हजुर हजुर, thank you so much call गरिदिनु भएकोमा। अब हामी चाहिँ गीततर्फ जाउँ। अब बज्ने गीत चाहिँ कसैलाई सुनाउन चाहनुहुन्छ र देखाउन चाहनुहुन्छ?
स्पेसली हजुरहरूको लागि, हजुर तिनजनाको लागि, अनि त्यसपछि मेरो दिदी सुषमाको लागि, टेक्निसियन हुनुहुन्छ नि
हजुर हजुर,
उहाँको लागि, अनि त्यसपछि सम्पूर्ण टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई, अनि त्यसपछि मेरो स्पेसली साथी समीर अनि आदित्य भट्टराई उसको लागि, अनि त्यसपछि मलाई चिन्ने नचिन्ने प्रियल भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि देखाउन चाहन्छु।
सानो स्पेसल यहाँको लागि त बाई। अन्त प्रियलजी ल लमजुङ पनि निकै रमाइलो गफा भयो। अब चाहिँ म चाहिँ तपाईँहरूलाई सोध्नु मन लाग्यो होइन, तपाईँहरूलाई फ्यानहरूले चाहिँ कतिको अहिलेसम्म त्यस्तो क्रेजी के गर्नुभएको छ अहिलेसम्म?
क्रेजी.
क्रेजी एक्टहरू हुन्छ नि केही, अब फ्यानहरूले तपाईँलाई फोन गरेर या केही गरेर?
फोन गर्नुभएको थियो एकजनाले, अनि म पनि तपाईँ जस्तै बन्ने हो, कहाँ सिक्नुभएको, के गर्नुभएको, म तपाईँसँगै आएर बस्छु भनेर भन्नुभयो। नेपालगञ्जबाटै हुनुहुन्थ्यो होला, अस्ति भर्खर हामी नेपालगञ्ज गएर आएको थियौँ, उहाँलाई भेटिन्छ कि भनेर भेटिएन, तर फोन गर्ने होइन, म आउँछु तपाईँहरूसँगै बस्छु, ला म त अर्काकोमा बसिरहेको छु भने मैले होइन।
हजुर
अनि केही हुँदैन म भुइँमा सुत्छु नि भन्नुभयो। कसैले प्र्याङ्क गरेको पनि हुनसक्छ है हुन चाहिँ, तर उहाँले खालि मसँगै आउँछु खालि मसँगै आउँछु भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर। डर चाहिँ लागेको थियो तपाईँलाई? डर चाहिँ लागेको थियो होला तपाईँलाई?
डर चाहिँ लागेको थियो, ला कहाँ कसरी आइहाल्यो भने कहाँ राख्ने होला, के गर्ने होला।
हजुर। के गर्नु त? फोन नम्बर चाहिँ कतिको चेन्ज गर्नुहुन्छ तपाईँले चाहिँ?
कुन मेल फ्यान कि फिमेल फ्यान?
फिमेल
ए फिमेल
फिमेल फ्यानले
मेलले त अब मसँग आएर बस्छु
सिधै शिल्पाजीको त्यो होइन अवतार आउँदैन, हवलदार सुन्तलीको अवतार।
होइन, हजुर के भन्न खोज्नु भएको भन्थ्यो होला।
हजुर। अनि पुष्पजीलाई चाहिँ?
छ अलिअलि।
हजुर, मैले सुनेको नि धेरै तपाईँको अब टक्क भ्याली बाहिर जाने बेलामा अलिकति फिमेल फ्यानहरूको चाहिँ बढी नै।
कहिलेकाहीँ त्यो आजभोलि सजिलो छ नि फेसबुक मार्फत तुरुन्तै कम्युनिकेसन, अनि केही साइड इफेक्ट छ भने तुरुन्तै देखाउन मिल्छ मेसेन्जरको थ्रु, फोटोको थ्रु।
हजुर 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 हजुर। अँ
एकजना जुन चाहिँ म ट्रस्ट नै गर्न सक्दिनँ, दुबईमा हुनुहुन्थ्यो एकजना फिमेल फ्यान, अनि उहाँले चाहिँ हात, मैले यत्तिकै नर्मल नर्मल कुरा भएको थियो, उहाँले चाहिँ पछि मेरो गर्लफ्रेन्ड छ भनेर मैले यत्तिकै जिस्केर उ गर्न बुझ्दै थिएँ, उहाँले हात काटेर फोटो पठाइदिनु भयो।
हजुर। अँ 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 अँ। तपाईँको रियाक्सन कस्तो थियो त्यति बेला?
अनि त्यतिखेर के रियाक्सन गर्ने के रियाक्सन गर्ने भयो त्यतिखेर।
अँ
एकदम कतिपय ठाउँमा राम्रो पनि लाग्यो, नराम्रो पनि लाग्यो। अब किनभने त्यो एक हिसाबले त्यस्तो घटना गर्नु भनेको त त्यो राम्रो पनि होइन नि त।
हजुर। अँ, होइन, कामलाई मन पराइदियो त ठिक ठाउँमा छ, तर त्यस्तो हजुर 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 हजुर
त्यो चाहिँ एप्रिसिएट गरिदिनु राम्रो हो, उहाँको माया पाउनु राम्रो हो, तर त्यो चिज चाहिँ राम्रो पनि लाग्यो नराम्रो पनि लाग्यो।
हजुर। अब त्योभन्दा पनि धेरै कुराहरू छ होला, हामी यस्तै कुराकानी गर्ने क्रम चाहिँ जारी नै रहनेछ र उहाँहरूको भ्यालेन्टाइनको स्पेसल प्लानहरूबारे पनि हामी कुराकानी गर्नेछौँ। यति भन्दै अब चाहिँ गीततर्फ जाउँ, गीतपछि फर्केर यहाँको फेरि कल लिने प्रयास गर्ने। हाम्रो स्टुडियोको नम्बर चाहिँ 5172150 भन्दै अब चाहिँ गीततर्फ जाउँ। Enjoy the song and will be right back. Alright, स्वागत छ यहाँलाई पूर्ण एकपटक रमाइलो टिममा म्युजिक इभ हेर्दै हुनुहुन्छ। म सुदेश श्रेष्ठ र आज हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ,
शिल्पा।
शिल्पाजी र पुष्पजी। म तपाईँको आँखामा हराए जस्तो लाग्यो अब चाहिँ। सो अब भ्यालेन्टाइन डे आउने क्रममा छ होइन, अब आज chocolate day.
हजुर,
First of all त हामी मुख नै मिठो गरौँ है।
भोक पनि लाग्थ्यो।
त्यो त म अघिदेखि हातमा मात्र लिएर हल्लाइरहेको थिएँ, मैले दिनै बिर्सिरहेको
मैले अघिदेखि
अघिदेखि
थिएँ।
हेरिरहेको थिएँ कि, मैले अघिदेखि हेरिरहेको चक्लेट रहेछ, कतिखेर निकालेर खाने भन्दै थियो।
उसले हेरिरहेको थियो त्यो चक्लेटमा, मलाई भन्दै थियो खाम न, चोरेर खाम न भन्दै थियो।
तपाईँ डाइटिङमा हुनुहुँदैन सुन्ने, उहाँ र म मात्र खाऊँ है।
नाइ, म पनि खाने हो चक्लेट त, चक्लेटमा नो डाइटिङ।
तिम्रो खाऊ, तिम्रो सिक्स प्याक आउँदैछ भनेको होइन, हामी चाहिँ खाऊँ।
टु प्याक आउने क्रममा छ अरे उहाँको, उहाँलाई दिनु।
Thank you. लो लो
तपाईँ पनि दुइटा लिन सक्नुहुन्छ।
अगाडि अनि ठिकै छ, भयो
तिमीलाई खुवाइदियो
उहाँ चाहिँ डाइटमा हुनुहुन्छ जस्तो लाग्यो। सो यस्तो रमाइलो टिममा आज म पनि चक्लेट खान्छु होइन। हाम्रो बिहाइन्ड the camera जतिजना पनि हुनुहुन्छ यहाँ, मलाई एउटा मलाई एउटा भनेर बसिराख्नु भएको थियो।
जोड्यो भने
सो आज चाहिँ अब हेरौँ कतिवटा बाँकी हुन्छ। यो बाँकी त शिल्पाजीले नै लग्नु भयो नि, बाँकी सक्यो भने अरू आउँछ हामीलाई।
घर लिएर जाऊ।
सो अब चाहिँ अब चक्लेट खाने क्रम त हाम्रो,
मैले चाहिँ अहिले भर्खर खाएँ है आजको दिन, तिमीले चाहिँ बिहान कसैले खुवायो होला नि तिमीलाई चक्लेट।
म त्यही सोध्ने क्रममा थिएँ। आज तपाईँहरूलाई चक्लेट डे, हिजो प्रपोज डे,
मलाई हजुरले नै दियो यो,
मलाई त तपाईँले खुवाउनु भयो, thank you so much साँच्चीको।
thank you.
मलाई पनि हजुरले नै हो
मलाई पनि आज मैले नै खाएको यहीँबाट होइन, फर्स्ट चक्लेट खाएको। सो तपाईँलाई आज कसैले पनि चक्लेट दिएन तपाईँलाई?
यो फर्स्ट हो।
फर्स्ट हो, तपाईँ पनि फर्स्ट हो।
वा तपाईँले दिनुभएछ चक्लेट,
मलाई चाहिँ खुसी लागिरहेछ अब है।
Thank you.
कस्तो बिर्सेछु नि त म, यादै भएन।
त्यो त अनि हिजो प्रपोज डेमा कसैले प्रपोज गर्नुभएको थियो कि तपाईँहरूलाई? शिल्पाजीले सोचिरहनु भएको छ कतिजनाले गर्यो मलाई भनेर।
हो
गर्नुभएको थियो कतिजनाले? अनलाइन देखाइदिनु कतिजनाले गर्नुभएको थियो भनेर।
होइन, पेजमा,
त्यो पेजमा गर्नुभएको थियो तपाईँलाई?
फेसबुक पेजमा
छैन,
गर्नुभएको थिएन। अब सिधै प्रश्न सोध्नु, भ्यालेन्टाइन डेमा तपाईँहरूको कोही स्पेसलहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिले मङ्गलमको समय छ, जतिखेर पनि प्रमोसनमा यताउता हेर्दाखेरि शिल्पा नै छ, उसैसँग भ्यालेन्टाइन भइरहेछ अहिले।
भ्यालेन्टाइन उहाँसँग मनाउनुहुन्छ?
दिनदिनै डेट भइरहेको छ, डेटमा हिँडिरहेको छु है।
आज दिउँसो फोटोसुट थियो, हिजो कहाँ थियो इन्टरभ्यू थियो, के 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 त्यही नै भइरहेछ।
हजुर, चक्लेट खुवाउने चाहिँ हामी, म होइन, भ्यालेन्टाइनमा लाने चाहिँ उहाँले है। हाम्रो रमाइलो टिममा यस्तै कुराकानी हुने क्रममा छ, तर उहाँहरूसँग पनि केही प्रश्नहरू छ भने तपाईँलाई सोध्न सक्नुहुन्छ र मलाई 4 4 कल गर्नुहोस् र शिल्पाजी र पुष्पजीसँग अझै रमाइलो रमाइलो कुराकानी हामी गर्ने क्रममा छौँ। सो पुष्पजीले चाहिँ अब अलिकति हामी पछाडि जाउँ होइन, तपाईँको अब धेरै म्युजिक हेरेर हामी, म हुर्केको त भन्न मिल्दैन होइन, तपाईँको धेरै म्युजिक भिडियो हेऱ्यौँ हामीले। सो म्युजिक भिडियोबाट त्यो स्टार्टिङ गर्दा गर्दा तपाईँ एउटा नन फिल्मी ब्याकग्राउन्डबाट हुनुहुन्छ, तपाईँको फिल्म ब्याकग्राउन्ड छैन पछाडि, त्यस्तो छैन मैले सुनेको उयोमा होइन,
कुन ब्याकग्राउन्ड छैन, ब्याकग्राउन्ड त परै जाओस्, यो जब इन्डस्ट्रीमा स्ट्रगल गर्दाखेरि नै पहिला डान्स गर्ने मन लाग्थ्यो, अब अभिनय गराउने कहाँ देखाउने भन्ने लाग्थ्यो।
यो इन्डस्ट्रीमा पनि हुनुहुन्न? हजुर हजुर
टिभीमा हेर्दाखेरि यो कहाँ भइरहेको हुन्छ सुटिङ, कलाकारहरूले यस्तो राम्रो गरिरहेछन्, यसरी म पनि गर्न सक्थेँ नि भन्ने त्यो मलाई लाग्थ्यो।
हजुर हजुर। त्यो स्ट्रगल फेज, त्यही त स्ट्रगल फेज कस्तो थियो तपाईँको?
एकचोटि त सुटिङ हेर्न पाए पनि कति आनन्द हुन्थ्यो होला, कसरी कहाँ क्यामेरा आउँछ, कहाँ एक्सन टेक फिल्ममा मात्रै सुन्नेको हुन्छ नि त, त्यो कहाँ भइरहेको हुन्छ होला, देख्न पाए भए पनि कति खुसी हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर, तपाईँको त्यही त त्यो स्ट्रगलिङ फेज होइन, जहाँसम्म मैले तपाईँलाई त्यतिखेर एउटा गर्दा अहिले तर्पण छाया मुभी, अब यो नेक्स्ट मुभी आउँदैछ तपाईँको, त्यो एक्सपिरियन्स कस्तो थियो तपाईँको स्ट्रगलको?
ब्रेक पाउन गाह्रो थियो मलाई सुरुमा इन्ट्री गर्न, किनभने डान्समा पहिल्यैदेखि गर्थेँ, म्युजिक भिडियो पाएँ भने चाहिँ म आफ्नो बेस्ट पर्फर्मेन्स दिएर म मन जित्न सक्छु भन्ने चाहिँ मलाई होप थियो।
हजुर।
सुरुमा त्यो सुटिङ कहाँ भइरहेको छ, सुटिङको डिरेक्टर कता कता हुनुहुन्छ, कसरी कन्ट्याक्ट गर्ने, कुन वेबाट जाने हो, कहाँबाट इन्ट्री गर्ने हो, त्यो चिजहरू चाहिँ गाह्रो थियो।
हजुर
जब मैले डेब्यू गरेँ, लेट आलोक नेमाङ हाम्रो निर्देशक, भिडियो डिरेक्सनमा चाहिँ उहाँको नाम आउँथ्यो पहिला, उहाँबाट चाहिँ मैले डेब्यू गर्ने अफर पाएँ, त्यहाँबाट मेरो यात्रा सुरु भयो।
हजुर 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 हजुर।
त्यसपछि सजिलो भयो,
त्यसपछि हजुर उतार चढाव धेरै होला, अब त्यो त सबैको जर्नीमा हुन्छ।
त्यसपछि गाह्रो भएन।
हजुर हजुर, उहाँसँग यस्तै कुराकानी गर्ने क्रममा छौँ हामी र उहाँ तपाईँहरूले पनि केही प्रश्न सोध्नु मन छ भने 5172150 हाम्रो स्टुडियोको नम्बर छ। अब चाहिँ कलर लिउँ, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई स्वागत गर्नु। हेलो हेलो
हेलो,
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते,
नाम भनिदिनु न तपाईँको।
ढुङ्खर्काबाट अस्मिता।
अस्मिताजी, त्यो टिभीको भल्युम चाहिँ पहिला अफ गरिदिउँ न है।
हुन्छ,
हजुर, गरिदिनु भयो?
भयो,
हजुर, अब अस्मिताजीको हालखबर के छ छोटकरीमा भनिदिनु न।
एकदम ठिक छ दादा, हजुरको नि?
मेरो पनि एकदमै ठिक छ। तपाईँले टिभी हेरिरहनु भएको छ
छ।
र हामीसँग आज दुईजना स्पेसल गेस्ट हुनुहुन्छ।
हजुर,
हजुर, उहाँसँग केही कुराकानी मन छ, केही प्रश्न सोध्नु मन छ भने आज सोध्न सक्नुहुन्छ।
मलाई चाहिँ शिल्पाजीको मङ्गलम फिल्मको पर्ख पर्ख मायालुको त्यो गीत चाहिँ एकदम मनपर्छ।
शिल्पाजीको मङ्गलम गीतको।
Thank you.
शिल्पाजीको मात्रै
अनि उहाँको डान्स पनि एकदम मनपर्छ।
डान्स मनपर्छ? Thank you so much.
अनि हामीले एक स्कुलमा प्रोग्राम गर्दा पनि हामीले त्यही गीत डान्स गरेको थियौँ र हामी फर्स्ट पनि भएका थियौँ।
हो, thank you. Video खिचेर पठाउनु पर्थ्यो नि मेरो फेसबुक पेजमा, म सेयर गर्थेँ।
पर्थ्यो, भाइले डिलिट गर्दैछ।
म सेयर गर्थेँ नि त पेजबाट।
हेलो अस्मिताजी,
हजुर,
हजुर तपाईँले त्यो भिडियो खिचेर पठाउनु भएको भए उहाँले आफ्नो पेजमा सेयर गर्नुहुन्थ्यो नि।
हुन्थ्यो, अब गर्दै भाइले डिलिटै गर्दैछ।
डिलिट गरिदिएछ, ला बर्बाद भएछ नि त।
डिलिट नै भएछ।
केही छैन, फेरि नाच्न मिल्छ।
अब अर्कोचोटि
हजुर, अर्को जो चाहिँ पक्कै पनि पठाउनु होला। र हामीसँग पुष्पजी पनि हुन्छ, पुष्पजीलाई पनि के उहाँ रिसाइराख्नु भएको छ तपाईँसँग।
म त रिसाइरहेको छु अस्मिताजी, पर्ख पर्खमा शिल्पालाई मात्र याद गर्नुभएछ, मलाई याद गर्नु भएन।
तपाईँले नि याद गरेको छ, तपाईँको नि राम्रै छ।
ए राम्रै छ।
राम्रै छ, राम्रै छ है, मेरो राम्रो छ।
तपाईँको।
हजुर thank you
hello शिल्पाजी, ए शिल्पाजी, म
अस्मिताजी।
के भइरहेछ आज?
अस्मिताजी। म आज शिल्पा शिल्पा मात्र भइरहेछ, नाम पनि बिर्सिरहेको छ उहाँको समय समय। र तपाईँहरू हेर्नुहुन्छ म्युजिक मात्रै रमाइलो टिभीमा, र मसँग चाहिँ आज दुईजना एकदम स्पेसल गेस्ट हुन्छ, पुष्पजी र शिल्पाजी हुन्छ। उहाँसँग रमाइलो कुराकानी हुने क्रममा छ। र अब शिल्पाजीलाई सोधौँ होइन, तपाईँको स्ट्रगलिङ फेज बारे हामीलाई अलिकति भनिदिनु न।
हजुर
तपाईँले पनि धेरै स्ट्रगल गरिरहनु भएको होला, एउटा म्युजिक मुभीमा छिर्नु त धेरै गाह्रो छ एउटा न्यु कमरलाई।
हजुर, गाह्रो त गाह्रै छ। कोही पनि थिएन यो फिल्डमा मेरो, कहाँबाट आउने के गर्ने भनेर होइन।
हजुर।
तर डान्समा एकदमै इन्ट्रेस्ट राख्थेँ म पहिलादेखि नै। तर कसरी पस्ने त, को को हुन्छ त, कहाँ गएर कसलाई भेट्नुपर्छ भन्ने नै थाहा थिएन होइन।
हजुर
अनि हामी घटीकुलोमा बस्थ्यौँ यहाँ।
हजुर।
हाम्रो मामा मेरो मम्मीले भाइ बनाउनु भएको एकजना आउनुभयो हाम्रो घरमा। अनि घरबेटी पाएको लागि एउटा केटी चाहिरहेको थियो, के गर्ने होला टेन्सन भइसक्यो, बुधबार सुटिङ छ, मामा म गर्छु नि त भनेको मैले त्यत्तिकै मजाकमा भनेको है। मैले त्यो आश गरेकै थिइनँ नि, मलाई कहाँबाट लिन्छ भन्ने भयो होइन। अनि साँच्ची गर्ने हो भन्नुभयो। त्यति बेला मोबाइलबाट फोटो खिच्नुभयो कि मेरो, ल राम्रो रहेछ त, राम्रो आउँदो रहेछ त क्यामेरामा भन्नुभयो होइन। साँच्ची हो, म गर्न सक्छु त, सक्छ गर्न सक्छ भन्नु। त्यसपछि कान्तिपुर आऊ न त होइन, बुधबार सुटिङ बनाएछ, एकचोटि आऊ, डाइरेक्टरलाई भेट्नुपर्छ, एकचोटि अडिसन जस्तो हुन्छ, आऊ भन्नुभयो। अनि हुन्छ भनेर गएँ म। गइसकेपछि सक्छौ त भन्नुभयो, शिशिर सुवेदी हुनुहुन्थ्यो डाइरेक्टर घरबेटी भएको, सक्छौ गर्न, बन्दुकले हान्न लागेको र मलाई भने कि भए हुन्छ नभए हुँदैन भनेर गएको के म खासमा।
हजुर।
त्यो यो फिल्डमा आउनै पर्छ भन्ने पनि थिएन होइन, त्यो भएन भने अरू केही गरौँला भन्ने थियो होइन।
हजुर हजुर।
त्यो भएर मैले ठाडो ठाडो बोलिदिएँ कि।
हजुर।
त्यही कुरा चाहिँ उहाँलाई मन परेछ होइन, यसरी बोल्न सक्ने मान्छे त क्यामेराको अगाडि बोलिहाल्छ नि भन्ने भयो होला होइन। हुन्छ आउनु बुधबार भन्नुभयो। म गएँ, जति देख्दा सजिलो त्यो क्यामेराभित्रको मान्छेले कसरी गर्छ भनेर होइन, यति जाऊ त गरिहाल्छु नि भन्थेँ क्या। त्यहाँ गइसकेपछि जब स्क्रिप्ट आयो हातमा, यो यो डाइलग बोल्नुपर्ने, अनि मेकअप लगाइसकेपछि त्यो मेकअपै जाला जस्तो गरी पसिना आएको के डरले, क्यामेरा अगाडि आइसकेपछि धेरै गाह्रो लाग्यो मलाई है। अनि 6 मन्थ्स जति मैले घरबेटी बाघ गरिसकेपछि मलाई त्यही कान्तिपुर टेलिभिजनकै अर्जुन अधिकारी दाइले अफर गर्नुभयो म्युजिक भिडियोमा।
अर्जुन दाइले। हजुर
अनि म्युजिक भिडियो गर्न थालेँ। त्यहाँबाट गरेको गरेँ गरेको गरेँ, 150वटा भन्दा माथि गरिसकेको छु, थाहै भएन।
हजुर
त्यसपछि मलाई छविजीको फोन आयो,
हजुर।
एउटा मुभी गर्नुपर्ने थियो भनेर। अनि हुन्छ अब कस्तो हुन्छ स्क्रिप्ट हेर्नुपर्छ यताउता भन्ने। त्यति बेलासम्म त अलिक बुझ्ने भइसकेको थिएँ नि त म।
हजुर हजुर।
मलाई त्यति बेला मुभीमा होइन म्युजिक भिडियोमै राम्रो थियो कि, मुभी गर्नुपर्छ भन्ने थिएन। अनि हुन्छ भनिहालेर छवि ओझा भनेको को हो भन्ने पनि चिन्दिनँ थिएँ कि म त्यति बेला।
हजुर।
अनि शङ्कर विशी दाई हुनुहुन्छ नि, उहाँले अनि छवि ओझा भनेको चाहिँ को हो भनेर सोधेँ मैले उहाँलाई। अनि रेखा थापाको हस्बेन्ड हो भन्नुभयो होइन।
हजुर।
अनि ए भनेर अनि त्यसपछि अर्कोचोटि कल आउँदाखेरि अनि राम्रोसँग रेस्पोन्स गरेँ क्या मैले।
नचिनेलाई चाहिँ छिटै छाडिदिनु हुन्छ, बुझिरहेको छु म बिस्तारै अघिको त्यो कनेक्सन चाहिँ।
चिनिनँ नि त मैले। अनि हजुर अँ म हुन्छ म आउँछु नि त, अनि तपाईँलाई अप्ठ्यारो लाग्यो जस्तो छ, मम्मीलाई लिएर आउँदा पनि हुन्छ, हाम्रो अफिसमा त्यस्तो केही पनि छैन भनेर भन्नुभयो होइन। त्यसपछि मम्मीलाई लिएर गएँ। अनि त्यस्तै त्यस्तै भयो, उसलाई जस्तै मलाई पनि अडिसन दिनुभयो।
त्यसपछि सुरुवात हुँदै गयो।
नवल दाइ नै हुनुहुन्थ्यो है फेरि लज्जाको डाइरेक्टर।
हजुर हजुर हजुर।
त्यहाँबाट ल मैले पनि मुभी
तपाईँले एक्सन रोलमा चाहिँ बढी खेल्नु भएको थियो पहिला।
बढी भन्दा पनि होइन, लभ स्टोरी थियो त्यो लज्जा फर्स्ट मन पराइदिनु चाहिँ भएको।
तपाईँ जस शिल्पाजीलाई चाहिँ अलिकति एक्सन रोलमा हेर्न चाहिँ मजा आउँछ दर्शक भन्नुहुन्छ।
हजुर अलिक बढी चाहिँ मन पराइदिनु भएको एक्सनमा, तर लभ स्टोरी एउटा गऱ्यो भने एउटा एक्सन त्यसरी त्यसरी मिलाएर मिलाएर गरिरहेको छु क्या।
हजुर हजुर हजुर।
एकैचोटि त्यस्तो सरर आउँदाखेरि त्यसरी चाहिँ गरेको छुइनँ मैले।
त्यसरी चाहिँ गर्नुभएको छैन।
हजुर
सो हामी यस्तै कुराकानी गर्ने क्रममा थियो, उहाँले पनि अब सबैजनाको स्ट्रगल फेज आफ्नो हुन्छ। प्रायः चाहिँ राम्रो पक्ष मात्र देख्छौँ हामी, क्यामेरामा क्या हिरो भएर आएको छ यताउता मात्रै कुरा हुन्छ होइन, तर पछाडिको स्ट्रगल आफ्नै ठाउँमा छ। सो यस्तै कुराकानी गर्ने क्रममा छ र तपाईँलाई नै कुराकानी मन छ, हाम्रो स्टुडियोको नम्बर रहेको छ 5172150 र हामी चाहिँ रमाइलो कुराकानी गर्नेछौँ। हामी चाहिँ अब चक्लेटतिर जान्छौँ, तपाईँहरू चाहिँ गीत हेर्नु होला र यो म्युजिक भिडियो चाहिँ फेरि फर्केर यहाँको कलहरू लिनेछ। त्यो चाहिँ यो music video and will be right back. Alright, welcome back after that wonderful music video र म्युजिक भिडियो छोटो मिठो ब्रेकपछि पूर्ण एकपटक स्वागत छ यहाँलाई म्युजिक इमा रमाइलो टिममा हेर्दै 5 देखि 6 बजीसम्म आउने गर्दछ हरेक दिन। र आज चाहिँ अब चाँडै चाँडै हाम्रो गेस्टतर्फ जाउँ, पुष्पजी र शिल्पाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सो पुष्पजी र शिल्पाजीलाई धेरै म्युजिक भिडियोहरूमा पनि देख्यौँ हामीले होइन, त्यो विषयमा कस्तो थियो तपाईँहरूको सुरुको एक्सपिरियन्सहरू चाहिँ?
हजुर।
सुरु सुरुमा फर्स्ट टाइम भेट्दाखेरि दुईजनाको त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो?
ए दुईजनाको उसले पनि अरू अरूसँग काम गरिरहेको होइन, मैले पनि अरू अरूसँग काम गरिरहेको।
हजुर।
सायद उसले पनि मेरो भिडियोहरू देखिरहेको थियो होला, मैले पनि कस्तो राम्रो केटा भन्थेँ होइन टिभीमा हेरेर। अनि अर्जुन दाइकै भिडियोबाट हो हामी दुईजनाले सँगै काम गरेको। को छ त मोडल भनेर सोधेँ, अनि पुष्प भन्नुभयो। ए पुष्प भनेर ल काम गर्ने मौका पायो भन्ने जस्तो भएको थियो। अनि गएँ, अनि ऊ पुरा मेकअप मात्रै गरिरहन्छ है, त्यति बोल्दा पनि बोल्दैन, कस्तो घमण्डी रहेछ यो मान्छेसँग साथी चाहिँ कसरी हुन्छ होला जस्तो लागेको थियो क्या। बोल्दै गएपछि त एकदमै रमाइलो रहेछ क्या मान्छे।
हजुर।
भनेपछि म रमाइलो रहेछु।
तपाईँको चाहिँ उहाँसँग फर्स्ट टाइम काम गर्दाखेरि?
राम्रो अनुभव रह्यो त्यो चाहिँ। अब कतिपय ठाउँमा चाहिँ अनप्रोफेसनल केटीहरू मात्रै काम गरिन्थ्यो कहिलेकाहीँ। एक त प्रोफेसनल केटी छ भनेपछि त्यसै पनि राम्रो हुने, अनि त्यसमाथि शिल्पा छ भन्दा शिल्पाको गीतहरू पहिला सुनिरहेको थिएँ, राम्रो रह्यो त्यो चाहिँ। अब एकदम सपोर्टिभ पनि लाग्यो, अब केमिस्ट्री छिट्टै राम्रो बन्यो।
हजुर।
यसपछि हामीले ब्याक टु ब्याक धेरै नै गऱ्यौँ है, त्यसपछि धेरै नै गऱ्यौँ हामीले, राम्रो थियो।
अँ धेरै गऱ्यो।
राम्रो थियो है। सो यस्तै कुराकानी गर्ने क्रममा छौँ र यति भन्दै अब चाहिँ हाम्रो लास्ट कलर हुन्छ आजको है, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर दर्शन सुदीपजी,
हजुर दर्शन, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म शिल्पा माझी।
शिल्पाजी बोल्दै हुनुहुन्छ।
हजुर।
आज म सपनामा पनि शिल्पा शिल्पा नै हुन्छ जस्तो लागिसक्यो है। सो शिल्पाजी, के छ यहाँको हालखबर?
ए हो र?
ठिकै छ। अनि हजुरको के छ नि?
मेरो पनि एकदमै ठिकठाकै छ। र तपाईँले टिभी हेरिराख्नु भएको छ कि छैन?
हेरिरहेको भर्खर।
र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ,
शिल्पा पोखरेल हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँको नामै बिर्सेँ, पुष्कल खड्का हो कि?
पुष्पजी हुनुहुन्छ। पुष्पजी हुनुहुन्छ हामीसँग, पुष्पजी हुनुहुन्छ। सो तपाईँलाई अब म समय नलिकन होइन, तपाईँ अब प्रश्न सोध्न सक्नुहुन्छ, उहाँलाई जे पनि मन लागेको प्रश्न सोध्न सक्नुहुन्छ आज। हेलो शिल्पाजी, शिल्पाजीसँग केही प्रश्न सोध्न सक्नुहुन्छ?
हजुर, मलाई त उहाँको भिडियो मङ्गलम पर्ख पर्ख मायालु भन्ने खुब मनपर्छ नि त।
हजुर, त्यसमा पुष्पजी पनि हुनुहुन्छ, उहाँ फेरि रिसाउनुहुन्छ अनि।
Thank you so much.
अनि मनपर्छ दुवैजना। अनि पहिलो गीत चाहिँ
हजुर शिल्पाजी, अनि ट्रेलर भयो कि भएन?
हेलो हजुर
मङ्गलम मुभीको ट्रेलर हेर्नुभयो कि भएन?
छैन, हेर्नुपर्छ।
हजुर आज हेर्नुहोस् र फागुन 25 गते होइन।
हजुर, 25 गते नजिकैको हलमा गएर मुभी पनि हेर्नु है।
हजुर, ए हुन्छ।
हजुर हजुरलाई केही सोध्नु मन छ शिल्पाजी र पुष्पाजीसँग?
सबै भएको जति सबै मनपर्छ, सोधिरहेको छु।
हजुर हजुर, फागुन 25 गते मुभी हेर्न गइदिनु होला भन्दै अब चाहिँ बिदा हौँ है त आजलाई।
हजुर
अब चाहिँ बिदा हौँ हामी होइन।
हजुर,
कल गर्नु, thank you so much. अब चाहिँ गीततर्फ चाहिँ गीत अब बज्ने गीत चाहिँ कसैलाई सुनाउन चाहनुहुन्छ र देखाउन चाहनुहुन्छ?
अब गीत सबै मेरो दिदी विष्णु माझी, त्यसपछि कमला माझी, त्यसपछि अनि अनिल विटा, अनि त्यसपछि ईश्वर खत्री, त्यसपछि ईश्वराम, अनि सबै सम्पूर्ण तपाईँहरूलाई सम्झिन चाहन्छु।
हजुर thank you. अब हाम्रो तर्फ नि यहाँलाई है त, हस् बाई।
Bye bye.
Alright, उहाँ त शिल्पाजी निकै रमाइलो कुराकानी भयो र तपाईँको गीत चाहिँ हिटै भइसक्यो अहिलेसम्म।
पर्ख पर्खको रेस्पोन्स राम्रो
गीत है
हजुर हजुर,
है, जति
एकदमै राम्रो आइरहेछ।
पुष्पजीलाई चाहिँ
पनि हुनुहुन्थ्यो उहाँ तिनैजनाले।
अँ,
फेरि पर्ख पर्खमा शिल्पा मात्रै छ क्या बाहिर जाँदाखेरि, पुष्प छैन क्या भिडियोमा? होइन, जस रेस्पोन्स राम्रो आयो फिल्मको, त्यो गीत चाहिँ धेरैले
र हजुर रेस्पोन्स राम्रो हेरेको छ।
तिमीलाई मन पराइराख्नु भएको छ?
मन पराइरहनु भएको छ गीत चाहिँ।
हजुर हजुर, फ्यानहरू अब छुट्टा छुट्टै हुन्छ आफ्नो ठाउँमा।
त्यसमा चाहिँ
सो अब चाहिँ हामीसँग एकदम समय कम छ होइन, जानुभन्दा अगाडि चाहिँ मलाई पुष्पजीसँग एउटा अब अलिकति केही गराउनु मन लाग्यो होइन।
हजुर, गराउन
गराउने मन
हजुर, के गराउनु मन लाग्यो भन्दा तपाईँले अब शिल्पा होइन चक्लेट त अब उहाँले तिनटै उहाँले खानुहुन्छ होइन।
के चक्लेट खाने हो भने चाहिँ म तुरुन्तै खाइहाल्छु।
अबै सक्दिनँ अब त।
अब पुष्पजीले चाहिँ शिल्पाजीलाई होइन एउटा मिठो वेमा भ्यालेन्टाइन विस गर्नुपर्ने छ, एउटा प्रपोजल राख्नुपर्ने छ। तपाईँको त्यो कलाकार हुन्छ नि अब भित्रबाट निकाल्नु कि जे पनि गर्नु सक्नुहुन्छ यहाँ होइन। अनि शिल्पाजीले अलिकति इग्नोर गर्नु सक्नुहुन्छ सुरु सुरुमा चाहिँ, अलिकति रमाइलो हुन्छ एउटा होइन, टास्क एउटा हुन्छ, रमाइलो हुन्छ है।
हुन्छ हुन्छ, ठिक छ।
5 5.5 वर्ष भइसक्यो, कसरी इग्नोर गर्ने अब?
अलिकति त्यो हुन्छ नि अलिकति पुलिसवाला क्यारेक्टर लिएर आउनु टक्क लगाएर
हलधर सुन्तलीवाला चाहियो,
उसँग त सक्दिनँ रिसाउन।
देख्नुभयो, सिधै एक्सेप्ट छ।
ल देखाउनु होइन, अलिकति एउटा रोमान्टिक वेमा
होइन, साथी र बोयफ्रेन्ड त्यो टाइपको हुन त गाह्रै छ नि त।
ए त्यो होइन, ए
तिमी त एकदम मिल्ने साथी
होइन, उहाँ
साथी मात्र हो।
नि।
अलिकति साथी मात्र हुन्छ, उहाँलाई चाहिँ तपाईँले फकाउनु पर्यो।
ठिकै छ त, आज साथीको सीमा पार गरौँ।
त्यही त उहाँले चाहिँ अब त्यो भनेर कसरी प्रपोज गर्नु, उहाँको त्यो आइसक्यो एटिट्युड आइसक्यो है अब गर मलाई भनेर।
प्रपोज गर नि त ल। अचम्म छ, गर। कसरी गर्छौ?
शिल्पा,
हजुर,
मेरो अँगालोमा तिम्रा प्रत्येक चाहनाहरू पाउँछौ, आऊ न मेरो अँगालोमा, डराउनु पर्दैन।
एकैचोटि आउनु भनेपछि को आउँछ?
यो त अलिकति आऊ शक्ति कपुर टाइप भयो जस्तो लाग्यो नि त।
यो होइन, यो चाहिँ हाम्रो मङ्गलम फिल्मको डाइलग हो, त्यही भएर।
ए हजुर हजुर, तपाईँको मनबाट निस्केको केही
आज चक्लेट डे पनि रहेछ, जाउँ न, म तिमीलाई चक्लेटको सबभन्दा काठमाडौँको सबभन्दा राम्रो पसलमा गएर कति खान्छौ चक्लेट म दिन्छु।
अहिले भर्खर खाएँ, अब खाने मन छैन चक्लेट।
यो राम्रो छैन, यो उहाँले दिनुभएको म दिन्छु आफ्नै हातले बनाएर।
चक्लेट बनाउन आउँछ तिमीलाई? गफ नहान।
म तिमीलाई के दिउँ त अब, अहिले केही छैन यहाँ, दिन मिल्दैन।
मन दिन्छु भन न, अर्कोलाई दिइसकेको भए छोडिदेऊ।
उल्टो, उयो उल्टो पो भयो, उल्टो पो भयो त यो है।
मभन्दा फरवर्ड
चक्लेटको कुरा गर्छ अनि
हजुर तपाईँले
भनेपछि आज चक्लेट डेको कमाल केही छैन, हिजै हो प्रपोज
मनको कुरै गर्दैन।
किन सुरुमा त मैले दिइसकेको थिएँ नि त, त्यही भएर हो कि।
डेमै। तपाईँले डिस्टर्ब गरिदिनु भयो।
मन दिन्छु भने पो कुरा अगाडि बढ्छ त, चक्लेट दिन्छु भनेपछि सक्यो त।
चक्लेट त त्यही हेरौँ न त, देखाइदिनु न त अलिकति मन दिएर चक्लेट दिएर।
ल हेर, ए हर्टबिट हेर मेरो हर्टको। ल मन
दुइटा आइरहेछ, यताबाट पनि आवाज आइरहेछ।
तपाईँले भन्दा पहिला उहाँले सुन्नुभयो चाहिँ तपाईँको टुकटुक। सो अन्त्यमा साह्रै खुसी लाग्यो होइन, यस्तो रमाइलो कुराकानी भइरहेको छ।
सब अन्त्यमा चाहिँ हाम्रो दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। पहिले चाहिँ फागुन 25 गते मुभी हेर्न नबिर्सिनु होइन, त्यो बाहेक अरू केही छ भने चाहिँ भन्न सक्नुहुन्छ।
सबैभन्दा त यो फागुन 25 गते आउँदैछ। ट्रेलर जसरी पर्ख पर्ख गीत मन पराइदिनु भएको छ, यो मङ्गलम चलचित्रको हो, यो याद गर्नुहोला। अनि यसपछि हिजो ट्रेलर आएको छ, ट्रेलरको रेस्पोन्स राम्रो आइरहेको छ र चलचित्र फागुन 25 गते आउँछ। र यो चलचित्र एउटा फ्यामिली ड्रामेटिक एउटा इमोसनलसँग हामीले खेलेका छौँ, त्यो तपाईँहरूलाई चाहिँ अवश्य होल्ड गर्नेछ। एकपटक हलमा आएर हेरिदिनुहोस्। Thank you.
तपाईँ
मेरो पनि त्यही हो, फागुन 25 गते हाम्रो मुभी आउँदैछ, नबिर्सिकन नजिकैको हलमा गएर हेरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। हजुरहरूको चित्त दुखाउने छैन यसपालि मैले पनि निर्माण गरेको छु चलचित्रमा। सो तपाईँहरूकै टेस्टको चलचित्र बनाउने कोसिस गरेका छौँ हामीले, नजिकैको हलमा गएर फागुन 25 गते।
अब फागुन 25 पछि अनि यहाँको केही फ्युचरमा केही प्रोजेक्टहरू पनि आउने क्रममा छ भने पनि भनिदिनु सक्नुहुन्छ।
हामी दुवैजनाले एउटा मुभी साइन गरिसकेको छौँ यसपालि।
यसपछिको अर्को चलचित्र मन्द मन्द आउँदैछ हाम्रो।
हजुर, त्यो चाहिँ हामी पछि गरौँ।
मन्द मन्द।
अहिले चाहिँ फागुन 25 गते मुभी हेर्न नबिर्सिनु होला।
हजुर
ल ट्रेलर हाम्रो युट्युबमा आइसक्यो, हजुर हेरेर मन पराइदिनु र केही कमेन्ट्स कम्प्लिमेन्ट्सहरू दिन सक्नुहुन्छ।
आइसकेको छ।
अब यति भन्दै अब चाहिँ हामी जाने बेला भइसकेको छ र जानुभन्दा अगाडि चाहिँ मलाई क्यामेरामा साथ दिनु अभिषेक ब्रोलाई thank you so much भन्दै र एमसिआरमा सम्पूर्णलाई thank you so much. अनि म सुदेश श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। त्यहाँनिर हेर्दै गर्नु रमाइलो टिभी। बाई।